नमस्कार। आज 2025 जुन महिनाको 2 तारिक बजार आज 0.05 अर्थात् 1.60 ले बढेको छ। नेप्से इन्डेक्स आजको वृद्धिसँगै 2694.66 मा पुगेको छ। अब आज बजार बढ्यो भन्दा पनि बढेको बजार टिकेन भन्नु चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई। त्यही भएर मैले यहाँ टाइटलमा पनि लेखेँ, बजार माथि अडिएन। अब आज त धेरै लगानीकर्ताको विश्वास चाहिँ बढ्छ भन्ने नै थियो हैन। बजेट पनि बजार मैत्री, मौद्रिक नीति पनि बजार मैत्री, राष्ट्र ब्याङ्क पनि बजार मैत्री हुनु भयो भनेर चाहिँ प्राय अलमोस्ट यही एनालिसिस चाहिँ अब भइराखेको थियो हैन। तर अब लगानीकर्ता अब बजारलाई चाहिए चाहिँ के हो, के भयो भने बजार बढ्छ? बजारलाई त गुड न्युजहरूले त कामै गरेन, यो कतै अब तलै जाने पो सङ्केत हो कि भनेर पनि डराइराखेको माहौल छ। पहिला सुरुमा डेली एक्टिभिटिज हेरौँ, आजको बजारको टेक्निकल एनालिसिस पनि निहाल्ने छु र अहिले मैले सुरुमा व्यक्त गरेको डाउटहरूको पनि एउटा कन्क्लुजन निकाल्ने कोसिस गर्नेछु। पहिला सुरुमा बजारको डेली इन्फर्मेसनबाटै सुरु गरौँ। आज बजारमा आज 9 अर्ब 22 करोडको कारोबार भएको छ। 2 करोड 20 लाख कित्ताको आज कारोबार भएको देखियो। आज बजारप्रति आशावादी रहेको कुरा सुरुको आधी घन्टा देखिया हो। बजार सुरुमै एग्रेसिभ ओपन भयो। बजार 2 मिनटभित्र 2725 पुग्यो हैन। 2715बाट सुरु भएको बजार 2725 पुग्यो। त्यसपछि बजारमा टप लाग्यो एउटा 1120मा, त्योभन्दा अगाडि 11 बजेर 1 मिनटमा। त्यसपछि बजारले लोवर लो लोवर हाई बनाएर बजारको अन्त्य गर्यो। 115वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 133वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। उपसमूहहरू यदि हेर्नुहुन्छ भने आज होटेल एन्ड टुरिज्ममा राम्रो वृद्धि छ। यो आजको वृद्धिको पछाडि बजेट भाषणको पनि केही सम्बन्ध छ। होटेल एन्ड टुरिज्ममा चाहिँ विशेष गरी विद्युत महसुल र अन्य केही सुविधाहरूमा चाहिँ जुन उत्पादन उद्योगहरूले पाउने सुविधा चाहिँ होटलहरूले पाउने भए त्यसले होटलहरूलाई धेरै राहत दिएको छ। अनि अरूमा भने मिश्रित नतिजा छ। डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स अनि त्यसपछि इन्भेस्टमेन्ट सेक्टरको पनि आज राम्रो वृद्धि रह्यो 2% भन्दा बढीको। अनि life insurance, mutual fund, other index यिनीहरूमा हरियाली छ भने ब्याङ्किङ इन्डेक्स, हाइड्रो पावर अनि manufacture and processing, micro finance, non life अनि ट्रेडिङ इन्डेक्स यिनीहरूमा भने गिरावट छ। ओएमपिएल, प्योर, एसएपी डिबिएल, न्यादी र कर्पोरेट चाहिँ टप टर्नओभरमा छन्, टप गेनरमा छन्। टप लुजर्समा चाहिँ बिइडिसी, बिएनएल, विन नेपाल लघुवित्त, अपर हेवा खोला रहेका छन्। टप गेनरमा परेको यो ओएमपिएलमा भोल्युम बिस्तारै इन्क्रिज स्टार्ट भएको छ, 1694। हायर प्राइस रिजेक्ट भएको रातो क्यान्डल र त्यसमा चाहिँ ज्यादा भोल्युम आएको छ भने आइपिओवालाहरू चाहिँ सेलिङको लागि गेट सेटको पोजिसनमा बस्ने हो। यो त्यस्तो कन्डिसन आउँछ 1-2 दिनभित्र। अनि अर्को प्योर इनर्जी त भर्खरै अब कारोबार सुरु भएको छ, यसको यात्रा अझै केही समय सकारात्मक हुन सक्ला। बजारमा हेर्न सक्नुहुन्छ, बजारमा भोल्युमको हिसाबले, टर्नओभरको हिसाबले एनजिपिएल, राधी, युपिसिएल, एचआइडिसिएल र बिपिसिएलमा राम्रो छ। 83,000 ट्रान्जेक्सन भयो, 314वटा स्क्रिप्ट्सको चाहिँ कारोबार भएको छ। आजको बजारपछि मार्केट क्यापिटलाइजेसन 44 खर्ब 87 अर्बको कायम भएको देख्न सक्नुहुन्छ। यति जानकारीपछि अब टेक्निकल एनालिसिसतिर लागौँ। बजारमा क्यान्डलबाटै सुरु गरौँ होला। आज रातो क्यान्डल बनेको छ, केही भोल्युम पनि इन्क्रिज भएको छ। यदि यसलाई चाहिँ आवरली टाइम फ्रेममा यदि टुक्रा गरेर हामीले विश्लेषण गर्ने हो भने भोल्युमको ज्यादा हिस्सा यो स्टार्टिङ प्रहरमा आएको देख्न सकिन्छ। सुरुमा लगानीकर्ता एग्रेसिभ बाइङमा बसे, बजार त्यसपछि बायरको अभाव हुन थाल्यो, त्यसपछि अन्तिममा त सेलरहरू पनि केही जागेको देख्न सकिन्छ हैन। यो हिसाबले चाहिँ बाइङ र सेलिङको हिसाबले सुरुवाती आवर र अन्तिम आवरमा केही राम्रो भोल्युम आयो, बिचमा भने भोल्युम केही सुस्त आयो। यो कुन साइकोलोजीले चाहिँ यस्तो हुन्छ भन्दाखेरि अब ज्यादातर त अब बजार बढ्छ, सके मार्केट हल्ट नै हुन्छ भन्ने एनालिसिस पो भएको थियो त हैन सामाजिक सञ्जालतिर त। अनि किन्न पाइँदैन कि भनेर सुरुमा बजेट हुनेहरू किन्ने प्लान 2-4 दिनपछि किन्ने प्लान गरेको पनि सुरुमा प्रि ओपनदेखि नै किन्न थालिहाले। तर अनफर्चुनेटली बिचमा बायरको अभाव हुन थाल्यो र सेलरहरूले चाहिँ के गरे, यता तल झारिदिए हैन, त्यो भएको। अब आजको क्यान्डलमा चाहिँ अप्पर स्याडो पनि त्यस्तो धेरै छैन, लोवर स्याडो पनि छैन। तसर्थ यही गिरावटलाई मिनिङफुल तरिकाले चाहिँ विश्लेषण गर्न जरुरी चाहिँ आजको क्यान्डलमा देखिँदैन। हेर्नुहोस् है, सुरुवात नै ओपनिङ नै एग्रेसिभ भएको हो क्या, ओपनिङ न्युट्रल भएको भए सायद यस्तो ड्रास्टिक चेन्ज हुँदैन थियो होला। तसर्थ आजको क्यान्डलमा अब बजारको अप ट्रेन्ड चाहिँ सकियो, बजार तल झर्ने हो भन्ने किसिमको त्यस्तो देखिँदैन, किनकि यति ठुलो धागो बन्दा त बजार केही समयदेखि सस्टेन भएको छ भने हैन, बजारको चाहिँ एउटा न्युट्रल रेस्पोन्सको रूपमा चाहिँ हामीले आजको बजारलाई हेर्छौँ। तर बजारमा चाहिँ के हुन्छ भन्दाखेरि बजार न्युट्रल हुन जरुरी छ के? कति दिन न्युजले धान्छ भन्नु न तपाईँ आफै। आज मौद्रिक नीति यस्तो आयो, भोलि यस्तो आयो, पर्सि यस्तो आयो, भोलि यस्तो हुनेवाला छ, यसरी बजार चल्ने होइन। बजारको एउटा जब त्यो फ्लक्चुएसन, इमोसनमा भएको फ्लक्चुएसन जब न्युट्रलाइज हुन्छ तब बजारले वास्तविक आकार ग्रहण गर्दै जान्छ। बजारमा यो डब्लु आकार जो केही महिनाको तयारीपछि बनेको छ, अहिलेको बजार डब्लु आकार बनेको छ र बजारले यो डब्लु आकारलाई पुरा रिटेस्ट गरेर बजार माथितिरको दिशामा लम्क्या छ। तसर्थ बजारको महत्त्वपूर्ण सपोर्ट 2672 रहेको छ है। अब त्यही भएर पहिला पहिला हामीले सपोर्टहरू सबभन्दा सुरुमा त महत्त्वपूर्ण सपोर्ट 2442 भन्यौँ, सपोर्ट सरेर 2580 पुग्यो जो अस्तिसम्म म भन्दै थिएँ। त्यसपछि सपोर्ट सर्यो 2610मा, अब 2600 सपोर्ट सरेको छ माथितिर। भनेपछि यो बजारको क्रमशः सुधारलाई कृपया फिल गर्नुहोला। यो डे टु डे विभिन्न न्युजको आडमा भएको कुरालाई कृपया त्यसलाई डिस्पोज गर्ने कोसिस गर्नुहोला है। बजारको महत्त्वपूर्ण सपोर्टको पहिचान गरेपछि महत्त्वपूर्ण रेसिस्टेन्सको पहिचान गरौँ। 2797 2800 को लेभल महत्त्वपूर्ण रेसिस्टेन्स हो। यसलाई अलिकति एरिया कभर गर्दाखेरि 2773देखि 2800 को रेन्ज चाहिँ महत्त्वपूर्ण रेसिस्टेन्स हो। अब के गर्ने त भन्दा सेल गरेर बसिराखेको साथीहरूले यसको ब्रेकआउट पछि मात्रै इन्ट्रीको प्लान गर्ने, किनेर बसेको साथीहरूको लागि चाहिँ ज्यादै कन्फर्मेसन चाहनुहुन्छ 2600 को ब्रेक पछि मात्रै सेल गर्नु उचित हुन्छ, जो मेरो तपाईलाई सुझाव पनि हो। होइन वृद्धिको प्रयास त टुङ्ग्यो कि क्या हो भन्ने सर्ट टर्मको एनालिसिसको लागि महत्त्वपूर्ण सपोर्ट 2672 छँदैछ है। अब महत्त्वपूर्ण कुरा चाहिँ कतातिर ब्रेक होला त, त्यसको लागि चाहिँ म प्राय मन्थली एनालिसिस गर्ने गर्छु। मन्थली एनालिसिसमा बजारको एउटा गिरावट भयो, मे महिनाको क्यान्डल इन्भर्टेड ह्यामर बनेको छ, वृद्धिको प्रयास भएको देख्न सकिन्छ। तसर्थ मन्थली टाइम फ्रेममा बजार यो ट्रेन्ड लाइनभित्र रेस्पेक्ट गरुन्जेल 2651लाई तोडेर तल नआएसम्म हामीले मन्थलीमा चाहिँ हामी बुलिस देखिराखेका छौँ। यहाँ एउटा सानो फ्ल्याग प्याटर्न पनि बनेको छ, बुलिस फ्ल्याग प्याटर्न, जो बुलिस पज हुँदाखेरि प्राय बन्ने गर्छ। अहिले सर्ट टर्मको लागि बाइङ जोनमा बजार आइसकेका छ।
सर्ट टाइम फ्रेमको लागि पनि 2864को टार्गेट राखेर पनि बाई गर्न सकिन्छ। म 1800 देखि 2200 सम्मको बिचमा किन्ने छुटेको मान्छे हो जस्तो लाग्छ भने पनि उहाँहरूको लागि पनि एउटा बाईको जोनमा बजार छ है, यो देखिन्छ। बाँकी कुराहरू अब बजारमा फन्डा मचाउन पर्ने केही पनि रहेन नि त। अब भनेको चौथो क्वार्टरको रिपोर्ट आउँछ, जसको झलक तेस्रो क्वार्टरले दिइसकेका छ। अब ठुला लगानीकर्ता डिभिडेन्डको लागि लगानी गर्नेहरूको सिजन आउँदैछ, यही सिजन हो। यो सिजनले बजारलाई तल झार्नभन्दा माथितिर नै जान मद्दत गर्छ। अब राष्ट्र ब्याङ्कका पोलिसीहरू डाइरेक्टली इन्डाइरेक्टली हामीले देख्छौँ, देख्ने छौँ नै होइन। अब अहिले गभर्नरको सुरुवाती एक्सन बजार मैत्री नै देखिया छ। बिचमा कुनै अब त्यस्तो बजारमा नयाँ मौद्रिक नीति भन्दा बाहेक त्यस्तो राष्ट्र ब्याङ्कले गर्न सक्ने अरू केही छँदा पनि छैन। चौथो क्वार्टरको रिपोर्टमा हामीले रिपोर्ट अनुसार चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। तपाईँलाई म एउटा फन्डामेन्टल र अहिलेको प्राइस बिचको रिलेसन देखाउनको लागि चाहिँ एउटा चार्ट देखाउँछु र त्यसको कन्क्लुजन पनि भन्छु। यो पिई र पिबी रेसियोको चार्ट हो। यो मैले धेरै अगाडि पनि यहाँहरूलाई देखाएको छु। यो चार्टले के बताइरहेछ, जस्तो 2021 को नेप्से 3200मा हुँदा नेप्सेको पिई चाहिँ 49 थियो, अहिले त्यो बढेर 57 पुगेको थियो। प्राइस घटेर पिई पनि घटिदियो। के अर्थ लगाउनुहुन्छ त यसबाट? यसबाट अर्थ लाग्छ हामीले स्टकहरू छान्दा ध्यान दिनुपर्छ। नेप्से 3200 भन्दा पनि फन्डामेन्टल्ली अहिले ओभर भ्यालुड छ। यस्तो सिचुएसनमा हाम्रो स्टक सेलेक्सनले हामीले कमाउने र नकमाउने बिचमा चाहिँ के हुन्छ त, तपाईँलाई एउटा गाइडलाइन चाहिँ दिन्छ है, त्यस्तो हुन्छ। तसर्थ फन्डामेन्टल्ली राम्रो कम्पनी छान्नुहुन्छ त ध्यान दिनु होला हैन। अनि बुक भ्यालु चाहिँ पहिलाको हाई ब्रेक गरेको छैन, बुक भ्यालु पिबी रेसियो चाहिँ फेरि तलै छ। यसको अर्थ पिईले साथ नदिए पनि ब्यालेन्स सिट अर्थात् कम्पनीको बुक भ्यालुले चाहिँ स्टिल ओभर भ्यालुड 3200 को भन्दा छैन भन्ने देखाइरहेछ। यो भएको रिजन पनि छ, नाफाको रकम बुक भ्यालुमा गएर टाँसिएर बस्या छ हैन, रिजर्भमा जोड दिएर हैन, इक्विटीमा जोड दियो भने त्यस्तो हुन्छ कि रिटेन अर्निङ अनि त्यसपछि रिजर्भ, सेयर प्रिमियम हैन, यी कुरामा जब कम्पनीहरूले जोड दिन्छ नि तब चाहिँ यो इपिएस घट्छ तर बुक भ्यालु घट्दैन के, त्यस्तो भएको हुनुपर्छ। तसर्थ वास्तवमै कमजोर भएका चाहिँ होइनन्, वास्तवमै कमजोर भएका चाहिँ होइनन्, तर कम्पनीहरूले रिस्क म्यानेजको लागि चाहिँ ध्यान दिएका छन् भन्ने कुरा बुझ्नु पर्यो, जुन राम्रो कुरा पनि हो। त्यही भएर यो गिरावटमा चाहिँ अब स्टक सेलेक्सन राम्रो गर्नुभयो भने स्टिल यो गिरावटमा खरिद अवसर देख्न सकिन्छ है। मन्थली प्याटर्नको पनि एनालिसिस भयो। मैले अघि न बायर र सेलरको करिडोर दिए पनि म चाहिँ अहिलेको गिरावटहरूमा खरिदकै अवसर खोजेर बसिराखेको मान्छे हो। रिजल्ट आएको छैन हो, यो भनेको चाहिँ यहाँको ब्रेकआउट पछि नै भनेको हो मैले। त्यो भनेको कति महिना भयो त, लगभग 12 महिना जस्तो, एक वर्ष जस्तो बजारले तपाईँलाई रिजल्ट दिइरहेको छैन। बजारले दिएको छैन, तपाईँले पाउनु भएको छैन, तपाईँ आत्तिनु पर्ने स्थिति होइन यो। बजारले दियो र पनि तपाईँले पाउनु भएन भने तपाईँ आत्तिने हो, बुझ्नु। हामी त्यो नहोस् भनेर चाहिँ हाम्रो कोसिस रहने हो। मेरो त कुरा क्लियर छ है। ल अब कन्क्लुजनको कुरा गरेँ मैले कि गुड न्युजहरूले किन काम गरिरहेको छैन भन्ने कुरा चाहिँ पहिलो कुरो यो गुड न्युजहरूलाई प्राइसले पहिल्यै डिस्काउन्ट गरे हुन्छ। त्यही भएर जब गुड न्युज आउँछ प्राइसले त्यही अनुसार रेस्पोन्स गर्नुपर्छ भन्ने छैन, पहिलो कुरो। अर्को कुरो वास्तवमै न्युज चाहिँ गुड हो कि होइन भन्ने कुरामा पनि तपाईँ हामीलाई डाउट छ। वास्तवमै न्युज गुड भए बजार माथि जाँदै गर्छ, रेसिस्टेन्सहरू ब्रेक हुँदै गर्छ।
त्यो गुड न्युजलाई प्राइसले भ्यालिडेसन गर्नुपर्छ, त्यो पनि 1 मिनट 2 मिनटलाई होइन, कन्सिस्टेन्ट ढङ्गले। के बजेट वास्तवमै राम्रो थियो, के मौद्रिक नीतिको समीक्षा वास्तवमै राम्रो थियो, त्यो कुरा बजार बढ्नको लागि कारक बन्नै पर्छ। त्यो कुरा प्राइसले बोल्छ, जुन बोलिराखेका पनि छ। आजको अलिकति बजारको ओभर एक्साइटमेन्ट रिट्रेस भयो भन्दैमा आजको गिरावटलाई म नेगेटिभ चाहिँ हेर्दिनँ। बजारमा यो हामीले त धेरै अनुभव गरेका छौँ होइन। अब बजारका अनुभवीहरू हुनुहुन्छ यहाँहरू पनि लामो समयदेखि, यदि तपाईँ हुनुहुन्छ भने गुड न्युज आउने हल्लामा बढ्छ, आइसकेपछि घट्ने हामीले पहिलादेखि नै देख्या हो, यो पनि भएको त्यही हो। अब बजारलाई प्रभावित पार्ने त्यस्तो सार्वजनिक मिडियामा कुरा केही पनि छैन त्यस्तो होइन। अनि एउटा न्युजको एनालिसिस गर्न चाहन्छु, यो सीमित व्यक्तिहरूको हातमा ऋण गएको गभर्नरको आशंका। अब हामी त सेयर बजारका कारोबारी होइन, हामीलाई चाहिँ फेरि लौ बजारलाई यसले कस्तो असर गर्ला भन्नेमै हाम्रो पर्छ होइन। यहाँ धेरै कुराहरू छ। मार्जिन लेन्डिङको कुरा पनि खास राष्ट्र ब्याङ्कले गर्न खोज्या, सीमित व्यक्तिको हातमा नहोस्, क्याप लगाइदिउँ, ब्याङ्कको मार्जिन लेन्डिङ जति पर्सेन्ट होल्डिङ जो बजेट राख्छ त्यति नै युटिलाइज होस्, तर धेरैजना व्यक्तिको मार्फत होस्। कता कता यो राष्ट्र ब्याङ्कको पुरानो एक्सन र गभर्नरको बोली बिचमा चाहिँ ट्याली देख्न सकिन्छ होइन। अनि अन्तर्वार्तामा पनि उहाँले भन्नुभएको हो कि यो कुरा कि सीमित मलाई चाहिँ 1 अर्ब चाहिँ एकजनाले लानुभन्दा 1000 जनाले लगेको मनपर्छ भनेर। ठिक छ, अहिले राष्ट्र ब्याङ्कले निकालेको पोलिसी पनि त्यही छ र त्यही पोलिसीका बिचमा पनि बजारले आफ्नो बुललाई चाहिँ जारी नै राखेको छ। बजार 3000बाट 2500 2700को बिचमा यति धेरै इन्गेज गरेको छ। म चाहिँ बजारले तथा यो सारा अपरेटरहरूको पम्प एन्ड डम्प, राष्ट्र ब्याङ्कको इन्स्टेबल पोलिसीका बिचमा चाहिँ बुलले फाइट गरेकै रूपमा चाहिँ मानेको छु। म प्राइसलाई पत्याउने मान्छे हो। बजारको प्राइसले भोलिका दिनमा यही गभर्नरको भनाइलाई पनि अनि अरू कुरालाई पनि प्राइसले नेगेटिभ रियाक्ट गर्यो भने पनि या पोजिटिभ रियाक्ट गर्यो भने पनि हामीले त्यसलाई पत्याएरै अगाडि बढ्न पर्ने हुन्छ। म यो बुल खुम्चेको भन्न स्वीकार छु, तर यो बुल रिभर्सलै भएर पुनः 1800मा आउँछ भन्ने कुरा चाहिँ स्वीकार गर्दिनँ। आउन सक्दैन भने होइन, फेरि आयो भने प्राइस एक्सनले देखाउँछ, त्यही अनुसारको डिसिजन ल्याउला। तर यदि यो बियरिस भए यस्तो धेरै राम्रो सुटिङ स्टारले बजारलाई यति धेरै इन्गेज गराउनै सक्दैन क्या। चरम बुल भएको भए धेरैलाई प्रफिट हुन्थ्यो र धेरैको प्रफिट बुक हुन्थ्यो, बजार गिरावट हुन्थ्यो। अहिले यो सिचुएसनमा हुन सक्ने सम्भावना मैले देखाएको छैन है। हस् त, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।